कार्यालय पनि जाँदै हुनुहुन्छ सरसल्लाहको लागि। आजसम्म चितवनमा तिम्रो जति माया त रवि दाइ किन होला कसैको लाउँदैन। तिम्रो जति माया त रवि दाइ किन होला कसैको लाउँदैन। तिम्रो जति माया त रवि दाइ किन होला कसैको लाउँदैन। अब म यो मासलाई सम्बोधन गर्नको लागि एकजना सशक्त दिदी, जसले यो अभियानको सुरुवातदेखि अहिलेसम्म नेपालका विभिन्न क्षेत्रहरूमा, जिल्लाहरूमा पुगेर सहयोग गरिरहनु भएको छ, आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ, गीता अग्रवाल दिदीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ गीता दिदीलाई।
धन्यवाद भाइलाई। नमस्कार सबैजनालाई मेरो नमस्कार अनि धेरै धेरै धन्यवाद। यो घाममा यतिका दिनसम्म धैर्य गरेर सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू आज पनि धैर्यताका साथ न्यायको पक्षमा उभिनु भएको छ। म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। के कलाकार, के पत्रकार, के अन्य पेसाकर्मी, तपाई हामी सबैजना आज यो देशमा शान्ति चाहन्छौँ हो? यो देशमा कानुनी राज्य चाहन्छौँ हो? यो देशमा हत्या हिंसा चाहँदैनौँ हो? त्यसो हो भने तपाई हामी 10 दिन होइन 10 वर्षसम्म पनि सडकमा रहन सक्छौँ शान्तिपूर्ण। हामी युद्ध चाहँदैनौँ, हामी जङ्गल पस्दैनौँ, हामी टायर बाल्दैनौँ, हामी ढुङ्गा मुढा गर्दैनौँ र हामी राष्ट्र सेवक प्रहरीको लाठी असुर ग्यास पनि चाहँदैनौँ। म हिजो पनि काठमाडौँमा भन्दै थिएँ, हामीलाई एकजना प्रहरी महिला, एकजना प्रहरी पुरुष भए पुग्छ, अरू सबै राष्ट्र सेवक प्रहरीहरूको आफ्नो जिम्मा आफ्नो जिम्मेवारीमा बस्नु भए हुन्छ। एउटा कमान्डर प्रहरी मात्रै हामीलाई भए पुग्छ। केही धरपकड गर्नु पर्यो, केही समस्या पर्यो भने उहाँले एककल फोन गर्दा उहाँको जनलहर बाहिर निस्किन सक्छ। र हामी भ्रममा पनि नरहौँ। मलाई थुनामा राखिएको थिएन, यहाँ धेरै हल्ला भएछ, मैले हिजो पनि सुनिराखेको थिएँ तपाईँ त थुनामा हुनुहुन्छ भनेर। म थुनामा होइन, मलाई एसपी साहबले फोन गरिराख्नु भएको छ, शान्त छ, कार्यक्रम राम्रो भइरहेछ, धेरै धरपकड गर्नु परेको छैन, 2-4 दिन धेरै राम्रो भएको छ भन्नुभएको छ। उहाँले धेरै धन्यवाद दिनुभएको छ। तपाईँ हामी सबैलाई उहाँलाई सम्मान गरौँ, एकपटक ताली बजाएर सम्मान गरौँ उहाँलाई। मैले भन्दै थिएँ, हामीलाई अब प्रहरीले, आफ्नो राष्ट्र सेवकले हामीलाई सम्मानपूर्वक भेला हुने वातावरण सृजना गर्नुपर्छ, जुन संविधानले नै व्यवस्था गरेको छ, जुन संविधानले नै व्यवस्था गरेको छ कि हामी शान्तिको पक्षमा आवाज निकाल्दा हाम्रा आवाज कसैले दमन गर्ने अधिकार छैन, त्यो कुनै पार्टीलाई छैन। आज मैले सुन्दैछु चितवनमा धेरै पार्टीहरूले आफ्ना कार्यकर्तालाई खबरदार त्यो कार्यक्रममा गइस, बोलिस, समर्थनमा जुलुसमा गइस भने तेरो क्रियाशील भएको छ भन्ने सुनेको छु। गर्दा हुन्छ, अब जनता तपाईँका क्रियाशील भएर बस्न चाहँदैनन्। कान खोलेर सुन्नुहोस्, तपाईँहरूको तानाशाहीमा जनता अब भिज्न, रम्न, खुसी हुन चाहँदैनन्। जनताले धेरै रबि लामिछाने जन्माइसकेका छन् र अब त्यस्ता रबि लामिछानेहरूबाट अब यो देश चलाउने, त्यस्ता युवा पिँढीबाट यो देश हाँक्ने सपना अब जनताले बोकेका छन्। तसर्थ तपाईँहरू जसरी हिजो पञ्चायत गयो, हिजो प्रजातन्त्र गयो, लोकतन्त्र गयो, अहिले गणतन्त्र आएको छ। तपाईँ नेताहरू पनि खोपीमा बसेर आज पूर्व राजा ज्ञानेन्द्र शाही जस्तै, ज्ञानेन्द्र शाह जस्तै तपाईँहरू खोपीमा बसेर हेर्नुपर्छ। अब तपाईँहरूलाई अब जनताले विश्वास गर्नेवाला छैनन्, किनभने जनताले दिएको मतलाई तपाईँहरूले धोका दिनुभयो, धोका दिनुभयो, धोका दिनुभयो। जनतालाई एउटा माछालाई जाल हाने झैँ जालभित्र राखेर गुमराह बनाएर राख्नुभयो। आज जनता त्यो जालबाट बाहिर निस्किसकेको छ। अझै पनि सक्नुहुन्छ, राम्रो काम गर्नुहोस्। रविले नमुना देखाइदिएको छ। रविले गर्न सक्छ भने तपाईँहरूले किन गर्न सक्नुहुन्न? किन गर्न सक्नुहुन्न? हामीलाई जवाफ चाहिन्छ। रविलाई सरकारले जिम्मेवारी पनि दिएको छैन, पैसा पनि दिएको छैन, केही पनि दिएको छैन। मात्रै एउटा नागरिकको रूपमा शान्ति, सुरक्षा, अमन, चयन मात्रै दिएको हो। त्यो पनि तपाईँहरूलाई डाहाले जलायो र आज तपाईँ त्यो पनि खोसेर एउटा कारागारमा, एउटा न्यायालयको हिरासतमा राख्न बाध्य बनाउनु भएको छ। यो तपाईँहरूले सिर्जना गरेको वातावरण हो। म त भन्छु चितवनका नेताहरूले सिर्जना गरेको यो वातावरण हो र यसको जिम्मा चितवनमा राजनीति गर्ने नेताहरू सबैले मिलेर लिनुपर्छ। यहाँ केही तलमाथि भयो भने यी नेताहरूलाई अब जनताले छोड्नेवाला छैनन्, एकजनालाई पनि छोड्नेवाला छैनन्। या त नेतृत्वमा बसेर गरेर देखाउनुहोस्, होइन भने त्यो जिम्मेवारी लिनु पर्दैन, नजिकै नारायणी छ, काम खानुहोस्। अब जनता दुईटा कित्ता मध्ये एउटा कित्तामा उभिन तयार छ, या त भ्रष्टाचारीको कित्तामा या त सदाचारीको कित्तामा। कसको कित्तामा उभिने? कसको कित्तामा उभिने तपाईँ हामी? अब भ्रष्टाचारीको कित्तामा उभिने? सबै नेताहरूले हेरेर बस्नुभयो होला, लाइभ हेर्नुभयो होला, टिभी हेर्नु होला, युट्युब हेर्नु होला, कुनै पनि जनता भ्रष्टाचारीको कित्तामा उभिनेवाला छैनन्। प्रश्न बुझ्नुहोस्, तपाईँहरूको साथमा जनता अब छैनन्। तपाईँका झोला बोक्ने, तपाईँका अन्ध भएर आँखामा सिमेन्टको पट्टी लगाएर हिँड्ने 50 लाख होलान्, 2.5 करोड जनता अब सदाचारी छन्। र ती भ्रष्टाचारी महोदयहरूलाई पनि म अनुरोध गर्छु, अझै पनि सदाचारी यो कुण्ड हो, यो कुण्डमा आएर डुब्न चाहनुहोस्, यहाँ डुबेर सदाचारी बनेर निस्कनुहोस्, हामी क्षमा दिन तयार छौँ। नेपाली जनता साह्रै दयावान छन्, साह्रै मनकारी छन्, जसले 10 वर्षको गृहयुद्ध 17,000 मान्छे मारेको सबै पीडा बिर्सिसकेको छ। तपाईहरूलाई क्षमा गर्न सक्ने नेपाली जनताको मुटु चौडा, छाती चौडा दिमाग छ। त्यसकारण तपाईहरू अब आफ्नो गल्तीको महसुस गर्नुहोस् र सुध्रिनुहोस्, सुध्रिनुहोस्। अझै पनि समय छ, बिग्रेको छैन। यदि सुध्रिन सक्नुहुन्न भने नारायणी नजिकै छ। र म यहाँहरूलाई थोरै मैले त्यो पृष्ठभूमि जोड्नु किन पर्यो भन्दाखेरि मैले धेरै न्युजहरू सुने, आउँदा आउँदै धेरै दाजुभाइ दिदीबहिनीहरूसँग गफ पनि भयो। आज तपाईँ गएर नबोल्नुहोस् भन्ने पनि मलाई सूचना भयो, नबोल्नुहोस्, आज नबोल्दा राम्रो भन्ने पनि जानकारी आयो। म धेरै बिहानैबाट म यहीँ थिएँ, हेरेर सुनिराखेको थिएँ। यहाँ धेरै पटक मेरो जनाले आज बोल्नुपर्छ भन्नुभयो, यहाँहरूले चाहनुभयो म बोल्न आएँ। यहाँहरूले चाहनुहुन्न भने म एक मिनट पनि बोल्दिनँ यहाँ बसेर, मलाई बोल्ने अधिकार छैन। त्यसैले आज यो देशमा कसैले बोलेर न्यायको पक्षमा वकालत गरेको छ, कसैले लेखेर न्यायको पक्षमा वकालत गरेको छ, कसैले हात उठाएर मात्रै पनि न्यायको पक्षमा वकालत गरेको छ। हाम्रा धेरै कलाकारहरूले काठमाडौँमा धेरै पत्रकार सम्मेलन गरेर न्यायको लागि यो देशमा अब न्याय चाहिन्छ भनेर आवाज उठाइराख्नु भएको छ। र आज हाम्रो समक्ष आउँदै हुनुहुन्छ धेरै कलाकारहरू। दीपक गिरी आउनु भएको छ, दीपाश्री निरौला आउनु भएको छ, निर्मल शर्मा आउनु भएको छ, सुन्तली आउनु भएको छ, धेरै कलाकारहरू आउनु भएको छ, जसको आत्माले भन्छ रबि लामिछाने दोषी होइन, रबि लामिछाने निर्दोष छ। र अहिले देशको अन्धो कानुन लगाएर रबि लामिछानेलाई भित्र राखिएको छ। यो कानुनकै विरोधमा छौँ हामी भन्नुहुन्छ। यदि कानुन रातारात फेर्न यदि यो मन्त्री परिषदले सक्छ भने रातारात जनताले पनि यो मन्त्री परिषदको निर्णय नमान्न सक्छ। यो सरकार बनाउने जनता हो, सरकार गिराउने पनि जनता नै हो। सरकार पक्षले ध्यान दिएर बस्नुहोस्, यो सबै प्रतिपक्ष हो। आज देशमा प्रतिपक्ष छ भने तपाई हामी मात्रै हो, कुनै पार्टी प्रतिपक्ष बन्ने हैसियत राखेको छैन। आज नेपाल कम्युनिस्ट पार्टी सरकारमा छ र केही साना दलहरू दुई तिहाईको दम्ब देखाएर सरकारमा छन्, ती लोभी पापीहरू सरकारमा छन्। आफूलाई प्रतिपक्ष भन्ने काङ्ग्रेस, जसले चितवनमा त काङ्ग्रेस त हँसिया हतौडालाई उहिले बेचिसकेको थियो। यहाँ काङ्ग्रेसै छैन, चितवनमा काङ्ग्रेस छ भन्दिनँ म, चितवनमा काङ्ग्रेस बेचिसकेको हो, प्रचण्डजीलाई बेचिसकेको हो। त्यसकारण प्रतिपक्षको दम्ब नदेखाउनुहोस्, प्रतिपक्ष हो भने हामी हो अब। त्यसकारण सरकार सभ्य रूपमा, अनुशासित रूपमा, इमान्दारी रूपमा प्रस्तुत भए हामी पनि इमान्दार सभ्य हुन्छौँ। यदि सरकार बेइमानी हुन्छ भने हामी पनि बाध्य हुन्छौँ बेइमानी हुनको लागि। अन्तमा आज दशौं दिन हामी यहाँ यसरी जम्मा भइराख्दा भित्र रबि लामिछाने, युवराज कँडेल, नर्स अस्मिता कार्की मैले हिजो बेलुका भेटेर आए। उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ। मेरा साथमा यति धेरै जनताहरू छन्, यति धेरै जनआवाज छ र हामीले गल्ती गरेका छैनौँ। गल्ती गरेका छौँ भने हामीलाई सजाय दियोस्, जुनसुकै सजाय दियोस्, हामी लिन तयार छौँ। होइन भने हाम्रो लागि न्यायालयले छिटो न्याय गरोस् भनिराख्नु भएको छ र हामी त्यही सुन्नको लागि यहाँ तयार छौँ, यहाँ तत्पर छौँ। आज निकै लामो बहस हुनेवाला छ। मैले पनि अस्मिता कार्कीको लागि 5 जना वकिल लिएर आएको हो हिजो काठमाडौँबाट। धेरैजना अधिवक्ताहरू भित्र हुनुहुन्छ, एउटा दुईटा अधिवक्ता किनिएलान् बेचिएलान्। अब तपाईँ हामी भ्रममा नपरौँ। न्यायाधीश पनि आफ्नो कर्तव्य र इमान्दारमा जवाफदेहिता हुनुहुन्छ, उहाँबाट पनि त्यस्तो फरक नतिजा नआउला। हामी ढुक्क हौँ, उहाँहरू निर्दोष हुनुहुन्छ, निर्दोष साबित हुनुहुन्छ। भला समय लाग्ला, मैले अघि नै भने 10 वर्ष हामी सडकमा बस्न तयार छौँ। दुई चार दिन बस्नको लागि हामीलाई आपत्ति छैन। यति भन्दै म पुनः शालिग्राम पुडासैनी मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु, उहाँको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्छु र न्याय सबैका लागि बराबरी हो। को ठुलो को सानो, को धनी को गरिब, को कालो को सेतो, यहाँ केहीले फरक पार्नेवाला छैन। न्याय सबैको लागि बराबरी हो। कसैले